अब अर्को अब जस्तै भनौँ न, टुरिज्म सेक्टर छ अर्को। अब हामीले अघि पनि अलिअलि कुरा गरेका थियौँ। टुरिज्म सेक्टरमा इन्फ्रास्ट्रक्चर त्यत्रो राम्रो राम्रो इन्फ्रास्ट्रक्चरहरू छ, तर त्यहाँ जाने सडक खै। काठमाडौँकै मात्र कुरा गर्दाखेरि पनि अब गोदावरी त्यति राम्रो ठाउँ छ, बोटानिकल गार्डन छ, त्यहाँ जाने सडकै छैन। खान्टाङ खुन्टाङ उता स्थानीय जनताले के चिज गरेर भनेर सडकै नभन्ने। जबसम्म त्यो के चिज सकिँदैन तबसम्म सडकै नभन्ने। ल अब हेलिकप्टर चढेर जाऊ टुरिस्टहरू भन्ने, अथवा त्यही बाटोबाट जाऊ, एडभेन्चर गरेर जाऊ तिमीहरूलाई, ल साइकल चढ त्यहाँ भन्ने।
हो।
अब नगरकोट त्यति राम्रो ठाउँ छ, सडक खतम, ठेकेदारलाई कुनै सजाय नै हुँदैन, के नै हुँदैन। अब अहिले एक दुईवटा अलिक अफरोडहरू चाहिँ अलिक राम्रो भएको छ अरे, अलिक पहिला अफरोड भएका ठाउँहरू। अब ककनीको त्यस्तै छ, सडक सबै खतम है। कतै राम्रो राम्रो चिज यहाँ काठमाडौँ भ्यालीभित्रै हेर्ने ठाउँहरू छ। अब उता पोखरातिर चाहिँ स्थानीय सरकारहरू पनि राम्रो त्यस्तो आएको भएर, अनि त्यहाँ सांसदहरू पनि राम्रो आए, आफ्नो आफ्नो एरियामा उनीहरूले सबै पिच रोडहरू बनाएर गरेर पोखरा कति राम्रो भएको छ। अब त्यहाँ चाहिँ अन्टरप्रेन्योरहरू पनि त्यहाँका राम्रा, तिनीहरूले केबल कारहरू पनि आफै बनाए गरे। यहाँ पनि अब काठमाडौँ नै आउँदा आयो एउटा केबल कार होइन। अब त्यो अनि अर्को एउटा चिज के छ भन्दाखेरि विकासको निम्ति विनाश गर्न हुँदैन कि। जस्तै त्यहाँ त केबल कार बन्यो, त्यहाँ पनि अलिअलि रुख काट्यो, तर धेरै खास धेरै काटेको थिएन। अब यहाँ त शिवपुरीमा नि केबल कार ल्याउने भनेर भनेको थिएँ, बाटो पनि भित्र छिराउने भनेर भनेको थिएँ, गर्नै हुँदैन। आज काठमाडौँको यति पनि राम्रो मौसम भएको त्यही शिवपुरीले, त्यही उतापट्टिको त्यो के अरे लेलेको डाँडाहरूमा भएको जङ्गलले यस्तो गरेर हाम्रो इन्भाइरोमेन्ट यति राम्रो भइरहेको हो।
शिवपुरीमा चाहिँ केबल कारको लाइन चाहिँ कहाँ बनाउने, कहाँसम्मको लागि हो?
त्यो बुढानीलकण्ठबाट माथि लाने भनेर कुरा थियो।
त्यो त बाटो नै राम्रो छ नि त्यहाँ त।
त्यो अहिले भित्रभित्र जे होस् ट्र्याकहरू बनाइरहेको छ, त्यतिमै सीमित राख्नुपर्छ कि।
अँ अँ
त्यहाँ धेरै त्यो भिडभाड पनि गर्नुहुन्न त्यस्तो ट्र्याकमा, पिचै नगरे पनि केही हुँदैन, त्यो ग्राभेलै होस् तर त्यो उता नि त्यस्तै हुन्छ। त्यो अमेरिकातिर पनि कति नेसनल पार्कहरूमा ग्राभेलै रोड राखेको हुन्छ। त्यसो गरेर राम्रो बनाएर राख्नु पऱ्यो कि इकोसिस्टम राम्रो हुनु पऱ्यो त्यहाँको। अब जस्तै अहिले अब त्यो पानीको लागि अब कहिलेकाहीँ काठमाडौँलाई पानी नपुग्ने बेलामा पानी भनेर त्यहाँ एउटा ऊ पनि गरेर रहेछ, ठुलो दह जस्तो बनाएर रहेछ त्यहाँ माथि। त्यसले एउटा तालको पनि काम गर्यो, मान्छेहरू जाँदाखेरि यसो हेर्नु पनि पाइयो र साथसाथै त्यसले पानीको पनि बढायो। यस्तो चिजहरू गरेर टुरिज्म बढाउनुपर्छ। जस्तै भनौँ न, अब इन्डियाले, म अस्ति त्यहाँ उसमा गएँ, लुम्बिनी गएको थिएँ। लुम्बिनीमा एउटा उताबाट ठ्याक्कै लुम्बिनीको ढोकैमै आइपुग्ने एउटा बाटो इन्डियाबाट बनाएर रहेछ, बोर्डरबाट, काँक्री है के भन्ने ठाउँ रहेछ। त्यहाँबाट उनीहरूको सबै उनीहरूको त्यो बुद्धिस्ट सर्किट घुमाएर अनि नेपालमा फुत्त ल्याउँदो रहेछ। 2 घन्टा नेपालमा आएर यसो हेरेर त्यो एउटा फी मात्र नेपालमा तिर्ने, त्यहाँभित्र छिरेको।
ए
अनि त्यसै खाना पनि उतै गएर खाने, पानी पनि उतैको खाने। नेपाललाई के फाइदा भयो त्यस्तो टुरिज्म? यहाँ त हामीले त सकेसम्म धेरै यहाँ बस्ने स्टे बढाउने कामहरू गर्नु पऱ्यो।
धेरै दिनसम्म होल्ड गर्न सक्नु पऱ्यो टुरिस्टहरूलाई।
अब हाम्रो टुरिस्टहरू यहाँ नेपालमा जति पनि आउँछन् 7-8 दिनभन्दा बढीको स्टे छैन यहाँ। यिनीहरूको स्टे बढाउनु पऱ्यो हामीले। खर्च गर्ने टुरिस्टमा बरु विदेशी भन्दा पनि इन्डियन छन् फेरि, खुब खर्च गर्छन् तिनीहरू।